सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ महोत्तरीमा भएको आगलागी सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको विभिन्न स्थानमा भएको छुट्टा छुट्टै आगलागीको घटनामा 9 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। गैराती महोत्तरीको भंगहा नगरपालिका वाडा नम्बर 6 हतिसर्बा बस्ने उमेश प्रसाद यादवले लगाएको 2 बिघा क्षेत्रफलको उखु खेतमा आगलागी हुँदा करिब 8 लाख मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले बताएका छन्। पीडित यादवले कसैले रिसबीका कारण आगजनी गराइदिएको आरोप लगाएका छन्। त्यस्तै जिल्लाको सोनमा गाउँपालिका वाडा नम्बर 3 बस्ने रामबहादुर सहनीको पोखरीको डिलमा रहेको पानी तान्ने मोटर घरमा विद्युत सर्ट भई आगलागी हुँदा मोटर घर र मोटर समेत जलेर 20,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यसैगरी सोनमा गाउँपालिका वाडा नम्बर 4 बस्ने रामकिशोर शाहको 2 परालको क्युनुमा आगलागी हुँदा 20,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। त्यस्तै जिल्लाको गौशाला नगरपालिका वाडा नम्बर 2 निगौल बस्ने शेख आलमको घर नजिक रहेको 2 बिघा खेतको परालमा आग लागि हुँदा करिब 60,000 मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ। सत्तारूढ संघीय समाजवादी फोरम नेपालले उपयुक्त समयमा संविधान संशोधन गर्ने बाचा प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्मरण गराएको छ। राष्ट्रिय जनता पार्टीले संविधान संशोधनका लागि दबाब दिइरहेको बेला सत्तारूढ फोरमले पनि यही मुद्दा उठाएको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहित फोरमका नेताहरूले शनिबार प्रधानमन्त्री ओलीलाई भेटेर संसदको जारी हुँदै अधिवेशनबाट संविधान संशोधन गर्न माग गरेका छन्। भेटमा सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू उपस्थित थिए। फोरमका नेताहरूले 11 बुँदे मागसहित स्मरण पत्र समेत बुझाएका छन्। सरकारलाई सहयोग गर्न संयुक्त कार्यदल बनाउनु पर्यो, संविधान संशोधनको गृह कार्य थाल्नु पर्यो भनेका छौँ, सह अध्यक्ष राजेन्द्र श्रेष्ठले भने। आवश्यक गृह कार्य गरी संसदको यसै सत्रमा संविधान संशोधन गर्नुपर्ने फोरमको माग छ। उपयुक्त समयमा संविधान संशोधन गर्ने सहमति गर्दै फोरम सरकारमा गएको थियो, तर उसले अहिलेसम्म यसबारे केही भनेको थिए। जवाफमा प्रधानमन्त्री ओलीले संविधान संशोधनका लागि आफू सकारात्मक रहेको बताएका छन्। फोरमले प्रदेश सरकार सबल बनाउनु पर्ने, कर्णाली र प्रदेश 2 को विकासका लागि स्पेशल प्याकेज बनाउनु पर्ने, मधेस तथा थरुहट आन्दोलनका क्रममा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिनुपर्ने माग पनि अघि सारेको छ। तिलाठी कोइलाडी गाउँपालिकाका सुरक्षा गार्डको हत्याको अभियोगमा 40 वर्षीय शैलेन्द्र मुखियालाई प्रहरीले पक्राउ गरेको छ। तिलाठी कोइलाडी गाउँपालिका 1 का 27 वर्षीय राकेश भनिने परशुराम मिश्रको हत्या गरी फरार रहेको भन्दै कोइलाडी 2 का शैलेन्द्रलाई सप्तरी जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको हो। घटनापछि फरार रहेका मुखियालाई पक्राउ गरी सप्तरी जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान कार्य थालिएको एसपी राजेन्द्र विष्टले बताए। एसपी विष्टका अनुसार हत्या गरी लुकीछिपी बचेका मुखियालाई छिनमस्ता गाउँपालिका 3 सखराबाट पक्राउ गरिएको हो। मिश्र र मुखिया गत मङ्सिर 29 गते दिउँसो सामान्य कुटपिट भएकोमा सोही साँझ तिलाठी कोइलाडी 2 स्थित तेलिया पोखरी नजिकै मुखियाले कुटपिट गरी मिश्रलाई गम्भीर घाइते बनाएका थिए। घाइते मिश्रको उपचारका क्रममा गत पुस 1 गते राति मृत्यु भएको हो। मृतकको पोस्टमार्टम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा भएको थियो। भारतबाट भन्सार छली ल्याइएको अवैध सामान गैराती महोत्तरी प्रहरीले बरामद गरेको छ। जिल्लाको सम्सी गाउँपालिका 5 गैढा भेटपुर स्थित बाटोमा भारतबाट आएको ज 10 प 8205 नम्बरको मोटरसाइकलमा भन्सार छली ल्याएको 10 प्याकेट राजनिवास गुटखा, 4 प्याकेट शिखर गुटखा, 4 प्याकेट तुलसी पान मसाला र 10 प्याकेट चकलेट प्रहरीले बरामद गरेको प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले बताउनुभयो। भन्सार छली भारतबाट ल्याएको सबै सामान प्रहरीले नियन्त्रणमा लिएर मोटरसाइकल र चालकलाई छाडेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले वाइड बडी प्रकरणमा सरकारले कानून विपरीत छानबिन आयोग गठन गरेको आरोप लगाउनु भएको छ। 43औं राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 26ले शनिबार आयोजना गरेको कार्यक्रममा उहाँले संसदीय समितिको उपहास गर्ने सरकारले वाइड बडी प्रकरणमा आयोग गठन गरेको आरोप लगाउनुभयो। उहाँले शक्ति पृथकीकरणको विषयलाई ख्यालै नगरी छानबिन आयोग गठन गर्दै सरकारले संसदीय अभ्यास र अधिकार क्षेत्रलाई प्रभावित पार्ने खोजेको धारणा पनि राख्नुभयो। नेता सिंहले दुई तिहाईको सरकारले संविधानलाई पन्छ्याएर अगाडि बढ्न खोजेको आरोप पनि लगाउनुभयो। नेता सिंहले वाइड बडी किनबेचमा भएको घोटालाबारे सरकार डराएर छानबिनको लागि कानून विपरीत नयाँ समिति गठन गरेको बताउनुभयो।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि लेखा समितिले यो वाइट बडी जहाज किनेको उसमा यसमा चाहिँ यो चाहिँ नियम विपरीत भएको छ, यो चाहिँ अब सार्वजनिक खरिद ऐन विपरीत यसमा चाहिँ काम भएको छ भनेर चाहिँ जुन यो चाहिँ जुन लेखा समितिको उपसमितिले चाहिँ दिएको चाहिँ रिपोर्ट, त्यो रिपोर्ट नआउँदै यो चाहिँ सरकार फेरि चाहिँ आत्तिएर फेरि चाहिँ कस्तो भन्दा क्याबिनेटबाट चाहिँ अर्को छानबिन आयोग चाहिँ उहाँले चाहिँ गठन गर्नु लगाउनु भयो। यो त पार्लियामेन्टको चाहिँ के छ भन्दा यो चाहिँ सोभरेनिटीमाथि नै यो चाहिँ पार्लियामेन्टले चाहिँ गरिरहेको काममा यो चाहिँ के छ भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो त चल्नु पर्यो नि त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको यो सबै चाहिँ स्वतन्त्र रूपमा चाहिँ चल्ने अभ्यासमा चाहिँ हामी सबै अभ्यस्त भएका छौँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि व्यवस्थापिकाको एउटा चाहिँ समितिले बनाएको उपसमितिले दिएको चाहिँ रिपोर्टको त्यसमा चाहिँ फुल समितिले त्यो प्रक्रिया पार नगरिकन बिचैमा चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि सरकारले आफ्ना चाहिँ मन्त्रीहरूलाई जोगाउनुको लागि हो कि के हो, यो चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ डाइल्युट गर्नुको लागि यो जुन छानबिन समिति कानुन विपरीत रूपमा उहाँले चाहिँ जुन बनाउनु भएको छ त्यो पनि के छ भन्दाखेरि यो सरकारले आफ्नो समयमा यो चाहिँ जुन एउटा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार उहाँले चाहिँ जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ नगरेको कारणले गर्दाखेरि आफ्नो चाहिँ कमी कमजोरीहरूलाई लुकाउनुको लागि उहाँहरूले चाहिँ यो चाहिँ जुन भनौँ न संसदको एउटा चाहिँ समितिको उपसमितिले दिएको यो चाहिँ प्रतिवेदनमा पुरा प्रक्रिया पुरा नहुँदै समितिको चाहिँ रिपोर्ट फाइनल रिपोर्ट नआउँदैमा जुन छानबिन यो चाहिँ आयोग गठन गरेर त्यसलाई चाहिँ भनौँ न डाइल्युट गर्न चाहिँ प्रयास गरेको छ। यसले चाहिँ।
सरकारले दुई तिहाईको बलमा कानूनभन्दा माथि उठेर मुद्दा लगाएको रेशम चौधरीलाई शपथ खुवाएको उहाँको भनाइ छ। कार्यक्रममा केही व्यक्तिहरूलाई पार्टी प्रवेश गराइएको थियो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आगामी माघ 10 गते बस्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज विज्ञप्ति जारी गरी आगामी माघ 10 गते बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक आह्वान गरिएको जानकारी दिनुभयो। बैठकमा मुलुकको वर्तमान अवस्था र आगामी दिनमा कांग्रेसले लिने नीति तथा समसामयिक विषयमा छलफल हुने विज्ञप्तिमा उल्लेख छ। कांग्रेसले केन्द्रीय कार्य समिति पदाधिकारी, सदस्य र आमन्त्रित सदस्यलाई उपस्थितका लागि निर्देशन अनुसार अनुरोध समेत गरेको छ। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न गठित उपसमितिको प्रतिवेदनलाई लिएर सांसदहरूबीच आरोप प्रत्यारोप भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेकपा सांसदले प्रतिवेदन हुबहु पारित गर्न नसकिने बताएका थिए भने कांग्रेसका सांसदले भने उपसमितिको प्रतिवेदनलाई पूर्णता दिएर पारित गर्नुपर्ने बताएका हुन्। साक्षात्कारमा नेकपा सांसद विशाल भट्टराईले विमान खरिदमा भ्रष्टाचार भएको हुन सक्नेमा सबै सहमत देखिए पनि पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृह सचिव प्रेम कुमार राईलाई गरिएको कारवाहीको सिफारिसमा प्रश्न गर्नुभयो। विमान खरिदको निर्णय र पहिलो किस्ता दिने समयमा पर्यटन मन्त्री रहेका जीवन बहादुर शाही र जितेन्द्र देवले नैतिक जिम्मेवारी लिए पुग्ने र अन्तिम किस्ता दिएकै भरमा अधिकारीलाई हदैसम्मको कारवाही सिफारिस न्यायोचित नभएको उहाँको भनाइ छ। त्यस्तै सांसद चन्दा चौधरीले वाइड बडी खरिदमा अनियमितता भएको भन्दै मन्त्री रविन्द्र अधिकारीलाई बचाउन सरकारले समिति गठन गरेको आरोप लगाउनुभयो। त्यस्तै सांसद तेजुलाल चौधरीले गल्ती भएको भन्ने जानकारी हुँदाहुँदै रकम निकासा गरेर गलत काममा सहयोग पुर्याउनेलाई कारवाही गर्नुपर्ने तर्क गर्नुभयो।
चाहन्छु नेपाल एयरलाइन्सको वाइड बडी अहिलेको यो प्रकरण खरिद प्रकरणमा सबभन्दा ठुलो डिजाइनर, सबभन्दा ठुलो दोषी, सबभन्दा ठुलो भ्रष्टाचारी कोही छ भने त्यो सुगत रत्न कंसाकार हो। अनि उहाँलाई र प्रेम राईलाई एकै ठाउँमा राखेर सिफारिस गर्ने। अब प्रेम राईको सन्दर्भमा मैले हिजो त्यहाँ बचाउ गर्दै बोलेँ, कसै कसैले लेखेछन् भनेछन् कि अब भ्रष्टाचारीलाई बचाउन बोले भन्ने हिसाबले प्रस्तुत भएछ। प्रेम राईले जम्मा 73 साल वैशाख 3 गतेको एउटा मिटिङ एटेन्ड गर्नुभएको छ। त्यो मिटिङले के निर्णय गरेको छ भने नेपाल वायुसेवा निगमको विनियमावली 236 को 1 ख अनुसार गठन गर्नुभएको छ। त्यो कानुन सम्मत समिति छ। त्यसपछि उहाँ पर्यटन सचिवबाट बिदा हुनुभएको छ र एउटा पनि बैठक एटेन्ड गर्नुभएको छैन। आज प्रेम राईको सन्दर्भमा जसरी बदनामी गयो, राष्ट्रिय बेइज्जत गर्ने काम भयो, त्यसको क्षतिपूर्ति वास्तवमा चाहिँ जसले त्यो नाम ल्यायो उसले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसबाट फिर्ता लिएर मात्रै पुग्दैन। विवादकर्ता जीवन शाही हुनुहुन्छ। नक्कली कम्पनीको कुरा आयो, त्यो उहाँकै पालामा भएको छ। कम्पनी कुन देशमा पैसा पठाउनु पर्ने हो, कुन कम्पनी हो, कस्तो विमान आउने हो भन्ने कुराको ठेगान नभई 1 अरब बैना बापत पैसा गएको छ। त्यसकारण अब त्यहाँ चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने देखिन्छ रे। अनि रविन्द्र अधिकारी जसले अन्तिम पेमेन्ट गर्नुभयो पर्यटन मन्त्रीको हैसियतले, उहाँलाई चाहिँ तपाईँको बदनियतपूर्वक मिलेमतो गरेको हुनाले हदैसम्मको कारवाही भन्ने हिसाबले आएको हुनाले हामीले त्यो भाषिक रूपमा सच्याउँ भनेको हो।
हामीले कानुन बमोजिम संलग्न व्यक्तिलाई कारवाही हुनुपर्छ भनेको हो। हामी कारवाही गर्ने हाम्रो केही राइट छैन, न लेखा समितिको, न उपसमितिको, न माननीयको, न सरकारको। सरकारले कसरी जाने हो, के अरे अख्तियारबाट गएर जाने हो अदालतमा, त्यो न्यायाधीशको काम हो। सबैको निकाय छ, सबै चिजलाई हामीले छोएर मात्रै हुँदैन। अब अहिले आएर उपसमिति के अरे छानबिन, उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो सरकारले। यो समिति यदि पहिले गठन गरेको भए के हुन्थ्यो? अहिले लेखा समितिको मिटिङ चलिरहेको बेला, लेखा समितिले निर्णय लिइरहेको बेला, उपसमितिले प्रतिवेदन पेश गरिरहेको बेला किन आयो, किन बन्यो यो उच्च स्तरीय समिति? यो उच्च स्तरीय समिति त्यति बेला जरुरी थिएन जति बेला महालेखाको 55औं प्रतिवेदनमा अनियमितता भएको हो भनेर भनिसकेपछि पनि किन पैसा गयो? अब
त्यो तपाईलाई आग्रह गर्न चाहन्छु। अब भ्रष्टाचार भएको किनभने तपाईलाई म एक दुईटा मात्रै उदाहरण दिन्छु। सबभन्दा ठुलो उदाहरणको रूपमा तपाई जुन कम्पनीसित किन्नु पर्ने हो डाइरेक्ट, जब 24-24 अर्ब रुपैयाँ किन्नु पर्ने हो, त्यो डाइरेक्ट नकिनिकन तपाईले कुन ठाउँमा जानुभयो त? बिचौलिया कम्पनी $1 को कम्पनी खडा गर्नुभयो। त्यो कम्पनी एक दिनको लागि खुल्यो, अहिले त्यो कम्पनी पनि छैन, पहिले पनि थिएन, अहिले पनि छैन, हैन? अब त्यसबाट कारोबार भएको छ, हैन? सिधै डाइरेक्टै फ्रान्सको कम्पनीसित यहाँ निर्णय पनि भएको छ। पहिलो बैठकबाट डाइरेक्टै किन्ने निर्णय भएको छ। उपसमिति खडा गरेर, बिचौलिया खडा गरेर अर्को कम्पनीसित किन्न गएको छ पहिलो।
काङ्ग्रेस सांसद केसी संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनमा बहालवाला मन्त्री सहित दुई पूर्व मन्त्री, तात्कालीन दुई पर्यटन सचिव, बहालवाला पर्यटन सचिव र निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार दोषी देखिएको भन्दै कारवाही गर्नुपर्ने सिफारिस गरेको छ भने सोही प्रकरणमा छानबिन गर्न सरकारले पनि छानबिन आयोग गठन गरेको छ। नेपाल प्रहरीका प्रहरी प्रमुख महानिरीक्षक सर्वेन्द्र खनालले कानुन कार्यान्वयनका लागि पदीय दायित्वको दुरुपयोग गर्ने जो कोहीलाई पनि कारवाही गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पूर्व प्रहरी कर्मचारी परिषद नेपाल छैठौं वार्षिक साधारण सभामा बोल्दै उहाँले प्रहरीभित्र पदीय दुरुपयोगको प्रश्न बेला बेलामा उठ्ने गरेको भन्दै पदीय दायित्वको दुरुपयोग गर्ने जो कोहीलाई पनि कारवाही गर्ने बताउनु भएको हो। आफूले प्रहरी संगठनको नेतृत्व सम्हालिरहँदा पदीय दायित्वको दुरुपयोगप्रति सजग रहेको उहाँको भनाइ छ। उहाँले जिम्मेवार अनुसारको काम गर्न कुनै पनि प्रहरी पछि पर्न नमिल्ने भन्दै यसमा आम नागरिकको सहजीकरण पनि आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले कुनै पनि प्रहरी अधिकारीको निजी कामका लागि प्रहरीको प्रयोगमा पूर्णतः बन्देज लगाइने प्रष्टीकरण पार्नुभयो। उहाँले अग्रजले देखाएको राम्रो कामलाई निरन्तरता दिँदै समयको मागसँगै त्यसलाई परिमार्जन गर्दै अघि बढ्ने बताउनुभयो।
त्यो लुप होल्सहरूलाई नै दुरुपयोग गरेर नेपाल प्रहरीका कर्मचारीलाई परिवारबाट होस्, समुदायबाट होस् अथवा बाहिरबाट पनि, यो त प्रहरी छ, यसले गर्न सक्छ। कुनै ठाउँमा गाडी गइदिनु पऱ्यो भने गाडी झिकाइदिनु त प्रहरी छ तपाईँको भन्नु। घरैबाट पनि कहीँ न कहीँ यस्ता कुराहरू आउने जुन सन्दर्भहरू छन् यसलाई छोड्नुपर्छ भन्ने मेरो मानसिकता छ। कुनै ट्राफिक प्रहरी कर्मचारी छ भने ट्राफिकको काम गर्ने हो, यातायात व्यवस्थापन गर्नका लागि उसले म्यानुअली रूपमा व्यवस्थापन गर्ने हो, तर ट्राफिक प्रहरीले कुनै गाडी खोज्नका लागि जाने होइन। कसैलाई सहज रूपमा उपस्थित गर्नका लागि जो मान्छे पीडित छ, जो मान्छेलाई चाहिएको छ, जो मान्छेलाई कानुन सम्मत उसले उपचार पाउनुपर्ने हो र जसरी जति रूपमा आफूले सहयोग गर्न सकिन्छ समुदायका लागि त्यो गर्ने कुरा छँदैछ। तर कानुन कार्यान्वयन गर्दाखेरि कहीँ कहीँ ती लुपहोल्सहरूलाई दुरुपयोग गर्दाखेरि कहीँ भएका त छैनन्। मैले यो सधैँ ठाउँमा गएर भन्ने गरेको छु। सायद अग्रज मेरा सरहरूलाई मैले यो निवेदन किन रहा भने अहिले मैले ब्रिफिङ गर्ने सन्दर्भमा प्रहरी कर्मचारीहरूलाई, सम्पूर्ण मातहतका प्रहरी कर्मचारीलाई मैले यही नै भन्ने गरेको छु, सबैभन्दा पहिला घरैबाट भएको प्रेसरहरू छ भने त्यसलाई नकार्नुहोस्। अहिले प्रहरी सङ्गठनले धेरै आयामहरूमा एउटा नयाँपन दिने गरेर अगाडि बढेका छौँ। अग्रजले दिएका राम्रा कामहरूलाई हामीले निरन्तरता दिएका छौँ र केही कुराहरू परिमार्जन गर्दै जानुपर्ने हुन्छ। यो समयको माग पनि हो।
साइबर ब्युरो र मानव बेचबिखन ब्युरोलाई गठन गर्दै यसलाई सशक्त रूपमा अघि बढ्न सरकारले सहयोग गरेको उहाँले बताउनुभयो। कार्यक्रममा पूर्व प्रहरी कर्मचारीलाई सम्मान गरिएको थियो। सभामुख कृष्णबहादुर महराले प्रदेशको नामाकरण र गर्ने अधिकार प्रदेश सभालाई मात्र रहेको बताउनु भएको छ। राप्ती समाज काठमाडौँको 12औं वार्षिकोत्सव साधारण सभाका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख महराले केही प्रदेशको नामाकरण भइसकेको भन्दै प्रदेश 5 लगायत अन्य प्रदेशको नामाङ्कन गर्ने अधिकार प्रदेश सभालाई मात्र रहेको बताउनुभयो। प्रदेश राजधानीको आन्दोलनमा आफू यसअघि सहभागी भएको भन्दै सभामुख महराले राजधानीको विषयमा प्रदेशमा गम्भीर रूपमा छलफल गरिरहेको बताउनुभयो। उहाँले आफूहरूले प्रदेशको राजधानी र नामाकरणका विषयमा राजनीतिक छलफल मात्र गर्न सक्ने भन्दै अन्तिम निर्णय भने प्रदेश सभालाई रहेको जिकिर गर्नुभयो। प्रदेशको राजधानी बनाउँदा प्रदेशभित्र सबैतिर रहेको स्थानलाई पायक पर्ने स्थान हुनुपर्ने उहाँको भनाइ छ।
आन्दोलनमा पनि सरिक भएँ, आन्दोलनको फरक रूपमा छँदैछु र मैले सम्बन्धित सबै तहमा अहिले शीर्ष रहेका नेतृत्व सरकारमा होस् या पार्टीमा भएका नेतृत्व, प्रदेशमा शीर्ष रहेका सबै नेतृत्वसँग गम्भीर रूपले छलफल गरेको छु। यसमा एकदम गम्भीर छलफल गरेकै छु। अहिले कानुनी रूपले र आधिकारिक निर्णय गर्ने अधिकार प्रदेश सभालाई भएको हुनाले प्रदेश सभाले उचित निर्णय लियोस् भन्ने पक्षमा छु। पश्चिममा बर्दियाको राजापुर कर्णालीदेखि यता बर्दाघाटसम्मको सीमामा जहाँ दोहोरी नाम पाऊँ, दोहोरी नाम जहाँ हुन्छ उचित गरौँ, कुनै निश्चित ठाउँ छैन। स्वायत्तता दिने हो भने प्रदेशको मध्य भागमा राजापुरको जनताले पनि न्याय पाउनु पर्यो, बर्दाघाटका जनताले पनि न्याय पाउनु पर्यो। त्यो नै उचित हुन्छ, वैज्ञानिक हुन्छ। यो बहस चलोस्, यो बहस चलि पनि रहेको छ, एक ढङ्गले चले पनि छ। मलाई लाग्छ केही नयाँ प्रगति हुन्छ, म त्यति मात्रै भन्छु अहिले।
कार्यक्रममा सभामुख महराले संविधानविद भीमार्जुन आचार्य, कलाकार तथा सांसद कोमल ओली लगायतलाई सामाजिक अभिनन्दन पत्र प्रदान गरिएको थियो। प्रदेश नम्बर 1का मुख्यमन्त्री शेरधन राईले मुलुकको भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधताले सामाजिक सद्भाव, राष्ट्रिय एकता, साझा नेपालीको पहिचान कायम गर्न मद्दत पुगेको बताउनु भएको छ। किराँतहरूको महान चाड साकेला उधौली 5078को अवसरमा किराँत राई योक्खा काठमाडौँले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राईले यस्तो बताउनु भएको। मौलिक तथा सांस्कृतिक चाडपर्वले सामाजिक एवं पारिवारिक जमघट गराउनका साथै विभिन्न समुदायबीच आपसी सद्भाव सुमधुर बनाउने सहयोग पुगेको उहाँले बताउनुभयो। उहाँले विभिन्न जात जाति समुदायको भावनालाई मध्यनजर गर्दै उनीहरूको अधिकारको लागि पनि प्रदेश सरकार लागेको धारणा राख्नुभयो। त्यस्तै उहाँले मुलुकमा किराँतहरूको गौरवपूर्ण इतिहास रहेको भन्दै लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनमा पनि किराँतहरूको छुट्टै योगदान रहेको बताउनुभयो।
यस देशमा गौरवपूर्ण इतिहास छ। मैले धेरै बताइरहनु पर्दैन। किराँतीहरूको शासकीय इतिहास छ, किराँतीहरूको राजकीय इतिहास छ, किराँतीहरूको यस देश निर्माणमा विशेष योगदान छ। लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनमा समेत किराँतीहरूको बेग्लै भूमिका छ, बेग्लै योगदान छ। यस प्रकार किराँतीहरू विशिष्ट पहिचानका साथमा नेपाली भूमिमा रहँदै आएका छन्। आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान, आफ्नो गौरवपूर्ण इतिहासलाई अझ माथि उठाउँदै माथि उठाउँदै।
कार्यक्रममा किराँती सांस्कृतिक वेशभूषा सहितको प्रदर्शनी गरिएको थियो। नेपाली काङ्ग्रेसका नेताहरूले आफूहरूले उठाएको सरकारी सहकारीको अवधारणा कम्युनिस्टहरूको वर्चस्व बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा भएका दुई छुट्टा छुट्टै कार्यक्रममा काङ्ग्रेस नेताहरूले कम्युनिस्ट विचारधारा विपरीत रहेको सहकारीमा कम्युनिस्टहरूकै वर्चस्व भएको टिप्पणी गरेका हुन्। सहकारी अर्थनीति कम्युनिस्ट विचारधाराको विपरीत भए पनि अहिले मुलुकभरका सहकारीमा वामपन्थीकै वर्चस्व रहेको भन्दै सहकारी संस्थामा संलग्नता बढाउनु पर्नेमा जोड दिए। फियन बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिकोत्सव साधारण सभालाई सम्बोधन गर्दै काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री रामशरण महतले काङ्ग्रेसले बनाएको सहकारीको आधारको उपयोग कम्युनिस्टहरूले गरिरहेको बताउनु भएको हो। त्यस्तै शनिबार नै बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 11औं वार्षिक साधारण सभालाई सम्बोधन गरेका पूर्व उपप्रधान एवं काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पनि सहकारी अर्थनीति सुरु गरेको काङ्ग्रेस नै सहकारी अभियानमा पछि परेको र कम्युनिस्टको वर्चस्व बढेको बताउनु भएको छ। ललितपुरको नखुमा रहेको एक सोफा गोदाममा शनिबार भीषण आगलागी भएको छ। शनिबार 11 बजे ललितपुर उपमहानगरपालिकाको नखुमा रहेको फर्निचर उद्योगमा आगलागी भएको हो। दमकल, सुरक्षाकर्मी, स्थानीयले करिब 2 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। आगोका कारण नजिक रहेका 3वटा घरमा क्षति पुगेको छ भने किरण खनालको घरमा बढी क्षति पुगेको प्रत्यक्षदर्शीले जनाएका छन्।
आगो लागि उता कुनाबाट आगो लागि भयो, अनि आगो लागि सुरु भएपछि अब हामीहरू सबैजना भएर यतापट्टिको सामानहरू चाहिँ झिक्न लाग्यौँ। अनि पछि दमकल आइपुग्यो, तर पनि हामीहरूले अब सोचे जति जोगाउन चाहिँ सकेनौँ।
कति जति क्षति भएको छ? कति जति?
यहाँको ओनरलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ 40 देखि 45 लाखको मेरो क्षति भयो भन्नुहुन्छ, तर त्यो चाहिँ सोफा कारखानाको मात्र भयो। अब त्यो सँगसँगै अर्को अब 3टा घर पनि अलिक बेसी क्षति भएको छ। त्योभन्दा 3टा घरमा चाहिँ हाम्रो यो किरण खनाल दाईको घर चाहिँ अलिक बेसी क्षति भएको छ।
नजिकको घरबाट ग्यास सिलिन्डर र मानिसहरूलाई बाहिर निकालिएको थियो। आगलागीको कारण खुल्न सकेको छैन। फर्निचर उद्योग भारतीय नागरिकले सञ्चालन गर्दै आएको प्रहरीले जानकारी दिएको छ। आगलागीका कारण फर्निचर उद्योगको मात्र 50 लाख बढीको क्षति भएको अनुमान गरिएको छ। नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले 5 लाख माग्दा नदिँदा आफूलाई कालो मोसो दलिएको बताएका छन्। शुक्रबार अपराह्न 4 बजे मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका कार्यकर्ताले मागेको पैसा नदिँदा मोसो दलेको उनको भनाइ छ। कंसाकारको वैद्य समूहका दुईजना कार्यकर्ताले कार्यालयभित्रै मागेको पैसा दिन नसक्दा मोसो दलेको स्वीकारे। शुक्रबार पार्टीको कार्यक्रमका लागि 5 लाख रुपियाँ चाहियो भन्दै दुईजना कार्यालयमै आएका थिए। कंसाकारले भने, मैले 5 लाख त होइन, मेरो गोजीमा 5,000 छ, त्यही दिन्छु भनेका थिए। त्यसपछि कालो मोसो छर्की भागे। गार्डले समाउन खोज्दा समेत उनीहरू उम्किएको कंसाकारको भनाइ छ। निगमले वाइड बडी A300 नामक दुई जहाज खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार गरेको भन्दै क्रान्तिकारी माओवादी निकट युवा लीगका सदस्यले कंसाकारलाई कार्यकक्षमै पुगेर मोसो दलेका हुन्। कंसाकारले पैसा मागेको भनेर गलत हल्ला फैलाएको क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेलको भनाइ छ। उनले कंसाकारको यो भनाइप्रति आपत्ति जनाए। हामीलाई पैसासँग कुनै सरोकार छैन, उनले भने, यस्ता कुरा पछाडि लाग्नु आवश्यक छैन, किनकि अनावश्यक कुरा हो। शुक्रबार अपराह्न 4 बजे कार्यकक्षमै पुगेर युवा लीगका सदस्यले कंसाकारलाई मोसो दलेको गजुरेलको भनाइ छ। क्रान्तिकारी माओवादी निकट युवा लीग नेपालका सदस्य भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत कंसाकारलाई मोसो दलेको गजुरेलले प्रश्न पारे। क्रान्तिकारी माओवादीले दलाल, तस्कर र भ्रष्टाचार विरुद्धमा देशभर अभियान चलेको छ, गजुरेलले भने। यही अभियान अन्तर्गत कंसाकारलाई मोसो दलिएको हो। त्रिभुवन विश्वविद्यालयले करारमा काम गरिरहेका शिक्षकलाई स्वतः थायी गर्ने कार्यप्रति ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले आपत्ति जनाएको छ। करार, अस्थायी र आंशिक प्राध्यापन गर्ने गरी नियुक्त भएका शिक्षकलाई स्वतः वा निश्चित कोटा छुट्याएर प्रतिस्पर्धा गर्ने गरी विश्वविद्यालयले गरिरहेको छ। अपारदर्शी ढङ्गबाट सामान्य प्रक्रिया पुर्याई सीमित व्यक्तिहरूको बीच मात्र प्रतिस्पर्धा गराई थायी गर्ने प्रक्रिया अप्रजातान्त्रिक र असंवैधानिक ट्रान्सपेरेन्सी इन्टरनेसनलले जनाएको छ। यो प्राकृतिक न्याय र सुशासनको सिद्धान्त विपरीत कार्य भएको ट्रान्सपेरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मीले बताए। उनले खुला प्रतिस्पर्धा बिना गरिने कुनै पनि प्रकारको नियुक्तिमा पारदर्शिताको अभावले योग्य व्यक्तिको छनौट हुन सक्ने सम्भावना न्यून रहेको उनले बताए। योग्य शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउने विद्यार्थीको नैसर्गिक अधिकारबाट वञ्चित हुनुपर्ने स्थिति आउनु मुलुकका लागि दुर्भाग्यपूर्ण भएको ट्रान्सपेरेन्सीले विज्ञप्तिमा जनाएको छ। विज्ञप्तिमा कानुन राज्यमा हुने समानताको हक सुनिश्चितताका आधारमा मात्र विश्वविद्यालय अन्तर्गतको शिक्षकको थायी गर्ने व्यवस्था हुने व्यवस्था सिर्जना गर्न टिआई नेपालले जोरदार माग गरिएको छ। जबरजस्ती करनी र बहुविवाह मुद्दामा दोषी ठहर भएका दुई व्यक्तिलाई प्रहरीले मोरङको पथी शनिश्चरीबाट पक्राउ गरेको छ। अदालत र प्रहरीको सूचीमा फरार रहेका अभियुक्त 28 वर्षीय राजेश धिमाल र 45 वर्षीय धनपति राई पक्राउ परेका हुन्। पथरी शनिश्चरी नगरपालिका 2 धिमाल विरुद्ध जबरजस्ती कर्नीको मुद्दा छ भने पथरी शनिश्चरी 3 राई बहुविवाह गरेका हुन्। 2 वर्षअघि उनीहरू अदालतबाट दोषी ठहर भई प्रहरीको नजरमा फरार थिए। फैसलाको 2 वर्षपछि मात्रै प्रहरीले उनीहरूलाई आफ्नै गाउँबाट पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक कमल बजगाईका अनुसार दुवैजना लुकीछिपी आफ्नै घर र गाउँमा बस्दै गरेको गोप्य सूचनाका आधारमा पक्राउ परेका हुन्। प्रहरीले दुवैजनालाई पक्राउ गरी अदालतमा बुझाएपछि जेल सजाय भुक्तानका लागि कडा चलान गरिने बताइएको छ। मोरङ पथरी शनिश्चरीबाट एक साता अवधिमा 13 जना फरार प्रतिवादीलाई पक्राउ प्रहरीले गरेको छ। विभिन्न मुद्दामा अदालतले दोषी ठहर गरे पनि फरार रहेका पक्राउ गरिएका प्रहरी निरीक्षक बजगाईले बताए। बहुविवाह, लागु औषध, वन सवारी ज्यान, सार्वजनिक अपराध, जबरजस्ती गर्ने मुद्दा फरार अभियुक्तलाई पक्राउ गरिएको हो। अब आर्थिक समाचार। सरकारले प्रदेश तथा स्थानीय तहको राजस्व सम्बन्धी अधिकारमाथि नियन्त्रण गर्ने तयारी गरेको छ। तल्लो तहको सरकारले जथाभावी कर तथा शुल्क बढाएको भन्दै अर्थ मन्त्रालयले कार्ययोजना तयार पारेको हो। संवैधानिक तथा कानुन अन्यलताका बावजुद विभिन्न प्रदेश तथा स्थानीय तहले आफ्नो आफ्नै बुझाइका आधारमा प्रदत्त अधिकारको प्रयोग गरेको निष्कर्ष निकाल्दै अर्थले यस्तो कार्ययोजना बनाएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाको संयोजकत्वमा राजस्व सचिव र राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगका सचिव सम्मिलित कार्यदलले करार सम्बन्धी विषयमा अध्ययन गरी प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदनले दिएको निष्कर्ष तथा सुझाव कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कार्ययोजना तयार पार्न गत मङ्सिर 17 गते अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। सोही आधारमा अर्थले कार्ययोजना तयार पारेको हो। उक्त कार्ययोजनालाई मन्त्री परिषदबाट स्वीकृत गराई कार्यान्वयनमा लैजाने सङ्घीय मन्त्रालयका सचिव दिनेश थपलियाले जानकारी दिए। उनले भने अधिकांश विषय तीन तहका सरकारका राजस्व अधिकार कानुनी निर्माणसँग सम्बन्धित छन्। संविधानको भाग 20 को धारा 232 अनुसार नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ र नगरपालिकालाई यो संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्छ। यस्तो निर्देशन पालन गर्नु गाउँपालिका र नगरपालिकाको कर्तव्य हुनेछ। त्यस्तै सरकारले राष्ट्रिय महत्त्वका विषय र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई आवश्यक निर्देशन दिन सक्नेछ। संविधानले दिएको अधिकारलाई टेकेर सङ्घीय सरकारले निर्देशन दिन तयारी गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले जानकारी दिनुभयो। धितोपत्र बजारमा यस साता रु 1 अर्ब 61 करोड 77 लाख 3,660 मूल्य बराबरको सेयर खरिद बिक्री भएको छ। गत साताको तुलनामा यस साता बजारमा कारोबार मापक नेप्से परिसूचक मात्रै घटेन, कारोबार रकममा समेत गिरावट आएको छ। साताको पहिलो दिन 1204.54 बिन्दुमा रहेको नेप्से परिसूचक साताको अन्तिम दिन अर्थात् पुस 19 गतेसम्म 26 बिन्दुले घटेर 1178.01 बिन्दुमा झरेको छ। यस साताको कुल 168 कम्पनीको 46,54,130 किता सेयर खरिद बिक्री भएका छन्। आइतबार कुल 168 कम्पनीका 12,36,343 किता सेयर रु 45 करोड 42,84,393 रुपियाँमा खरिद बिक्री भए। त्यस्तै सोमबार 167 कम्पनीको 11,79,043 किता सेयर रु 40 करोड 3,12,385 मूल्यमा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ओह्रालो लागेको बजार मङ्गलबार पनि थामिएन। सो दिन 156 कम्पनीको 6,79,720 किता सेयर 22 करोड 85,43,415 मूल्यमा खरिद बिक्री भएको थियो। बुधबार पनि बजारको अवस्था उस्तै रह्यो। उक्त दिन 5.42 बिन्दुले घटेर बजार 1180.43 बिन्दुमा झर्यो। सो दिन 154 कम्पनीको 7,51,411 किता सेयर 25 करोड 76,07,166 मूल्यमा खरिद बिक्री भएको थियो। साताको अन्तिम दिन बिहिबार कारोबार मापक नेप्से परिसूचक 1.56 बिन्दुले घटेर 1178.87 बिन्दुमा झर्यो। कुल 158 कम्पनीको 7,97,613 किता सेयर 27 करोड 69 लाख 56,56,301 मूल्यमा खरिद बिक्री भएको थियो। समग्रमा यस साता बजार ओह्रालो लाग्ने क्रम नै रह्यो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केरला स्थित सबरीमाला मन्दिरमा महिलाहरूको प्रवेश विरुद्ध भड्किएको हिंसा प्रदर्शनले उग्र रूप लिएको छ। यसबीच यहाँको विधायक एएन समरशीरको घरमै शुक्रबार राति बम नै आक्रमण भएको छ। यसअघि भाजपाका सांसद बी मुरलीधरन, माकपा कन्नुर जिल्ला सचिव पी शशि र तथा पार्टीका कार्यकर्ता विशकको घरमा पनि बम हमला भएको बताइएको छ। हमलामा विशक घाइते भएका छन्। सर्वोच्च अदालतले 3 महिना अघि सबै उमेरका महिलालाई प्रवेशमा अनुमति दिएको थियो। भाजपा हिन्दू संगठनकोहरूले अदालत यस्तो फैसलाको विरोध गरेका हुन्, जहाँ राज्यका माकपा सरकार अदालतको फैसला लागू गराउन पक्ष र विपक्षमा प्रदर्शन गर्दा हिंसा भड्किएको हो। माकपाले आफ्ना नेताहरूको घरमा बम हमला भएको घटनामा आरएसएसका स्वयंसेवकको हात रहेको आरोप लगाउँदै आएका छन्। यस क्रममा 1738 जना प्रदर्शनकारीहरूलाई प्रहरीले गिरफ्तार गरिसकेको छ। यसबीच प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार हुने भनिएको भ्रमण स्थगित गरिएको छ। यही फैसलाको विरुद्ध केरलका राजपरिवार तथा मन्दिरका मुख्य पुजारीसहित केही हिन्दू संगठनले यस फैसला विरुद्ध पूर्णावेदन गरेका थिए। यसअघि यस मन्दिरमा 50 वर्षका महिलालाई रोक लगाउँदै आएको थियो। अदालतको फैसलापछि नै विरोध र हिंसा जारी रहेको हो। यसबारे केरलको राज्यसभामा समेत चर्की बहस भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा च्यासले जाउला खेलसँग 1-1 को बराबरीमा चित्त बुझाएको छ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा शनिबार भएको खेलमा जाउला खेलले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 10औं मिनेटमा अर्जु सिंहले हिडेर गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर 32औं मिनेटमा च्यासले पेनाल्टी मार्फत गोल गर्दै बराबरी गर्न सफल भयो। च्यासका सन्नी ब्यान्जकारलाई डिस्क बक्समा लडाएपछि छिरिङ गुरुङले गोल गर्न सफल भए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र 1-1 को बराबरीमा खेल सकियो। यो बराबरीको च्यासले 16 अङ्क भएको छ भने जाउला खेलको 13औं अङ्क छ। त्यस्तै विभागीय टिम नेपाल पुलिस क्लबले अन्तिम खेलमा सरस्वती क्लबसँग 1-1 गोलको बराबरीमा चित्त बुझाएको छ। यो बराबरीले पुलिसका शीर्ष 6मा पुग्ने सम्भावना कठिन छ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा त्यसमा सरस्वतीको 1 गोलको अग्रता जोगाउन सकेन। पहिलो हाफ गोल रहित बराबरी भएको खेल 49औं मिनेटमा पुलिसका खेलाडीले डी बक्समा फल गरे पनि पाएको पेनाल्टीलाई सरस्वतीका भिक्टरले गोलमा परिणत गरे, तर त्यसको 3 मिनेटपछि नै पुलिसले खेल बराबरी गर्यो। उसका लागि रविशङ्कर पासवानले गोल गर्न सफल भए। उनले निर कुमार शाहको पासको सदुपयोग गरे। त्यसपछि पनि पुलिसले केही मौका पाए पनि सफल भएन। 3 पटक च्याम्पियन पुलिसले यो बराबरी पनि अङ्क तालिकामा 19 अङ्क बनाएको छ। धनगढी प्रिमियर लिगका लागि खेलाडीको अक्सन 7 खेलाडीले अधिकतम मूल्य पाएका छन्, जसमा 3 राष्ट्रिय खेलाडी प्रदीप एरी, आरिफ शेख, ललित भण्डारी र विनोद भण्डारी रहेका छन्। शनिबार काठमाडौँमा भएको एक्सनमा सुरुवाती 3 खेलमा बिक्री भएन। यसपटक खेलाडी आफैले आफ्नो मूल्य तोक्ने प्रावधान बनाएको एक्सन खुला रूपमा गरिएको हो, जसमा प्रदीप एरी अधिकतम 2,50,000मा रूपन्देहीले ड्रबाट टिममा भित्र्यायो। उनलाई खरिद गर्न 3 टिम बीच प्रतिस्पर्धा चलेको थियो। त्यस्तै ललित भण्डारीले पनि 2,50,000मा रूपन्देहीले खरिद गर्यो। ललितको बेस प्राइस 1,50,000 र प्रदीपले 50,000 रहेको थियो। यस्तै आरिफलाई महेन्द्रनगरले महँगा रकम अनुबन्ध गर्यो। विनोदलाई पनि रूपन्देहीले चिट्ठाबाट टिममा भित्र्यायो। त्यस्तै पवन सराफ 2,50,000मा ड्रबाट धनगढीले लियो भने भीम सार्की सोही रकममा ड्रबाट रूपन्देहीले लिन सफल भए। ललित नारायण राजवंशी 2,50,000मा काठमाडौँले किन्यो। राष्ट्रिय टिमका कप्तान पारस खड्काले व्यक्तिगत कारण प्रतियोगिता नखेल्ने अनि भिट्रान शक्ति गौचनले सन्यास लिएका कारण यस पटक रणनीतिक खेलाडीमा परिणत भएको छ। विराटनगरले पारसको स्थानमा करण केसीलाई रणनीतिक खेलाडी बनाएको छ।
Right arm Mehboob Babu Iraqi. Mehboob Babu Iraqi. Trophy त ठुलै छ। Any team is interested? Big name. Here's a big name. Here's a big name. भर्खरै। Congratulations to Avinash Bora. 1,70,000. Avinash Bora पहिलो अप्सन प्लेयर, चौथोमा गएर खाता खोल्यो विनोद, पाँचौँ हेर्नु। Call. I would be disappointed. Okay, 80,000 rupees says Dhangadhi Star. Good. Let's go for a hat trick. Right-handed batsman, Mohammad Sonu Ansari. Definitely.
Bora, any teams interested?
त्यस्तै महेन्द्रनगर युनाइटेडले गत सिजनका रणनीतिक खेलाडी विनोद भण्डारीको स्थानमा शरद भेषवारकरलाई राखेको छ। शरदले गत सिजन डिपिएल खेलेका थिएनन्। डिपिएलको तेस्रो संस्करणका लागि यसअघि लगातार दुई पटक च्याम्पियन बनेका टिम चौराहा धनगढीको नाम परिवर्तन गर्दै धनगढी स्टार्टर्स राखिएको छ। यस टिमको रणनीतिक खेलाडीमा सोमपाल कामी यथावत छन्। त्यस्तै काठमाडौँ गोल्डन्स रणनीतिक खेलाडीमा ज्ञानेन्द्र मन्द्र तथा सिवाइसी अतरियामा दिपेन्द्र सिंह एरी छन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।